दर्शकवृन्द, अहिले हामी कुमारी गाविस, नुवाकोटको कुमारी गाविस वडा नम्बर 3 मा छौँ र यो चुनावी क्षेत्र नम्बर 1 हो र एकीकृत माओवादीकी नेत्री विमला सुवेदीलाई पराजित गरेर कङ्ग्रेसका अर्जुन नरसिंह केसीले यहाँ भारी मतले चाहिँ विजय प्राप्त गरेका थिए। र अहिले अस्ति शनिबार गएको 12 गते गएको भूकम्पका कारण यो गाउँ नै तहस नहस भएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ, एउटा भत्किएको घरमाथि बसेर म अहिले यहाँ बोलिरहेको छु र म तपाईँलाई यो सिनारियो देखाइरहेको छु। अहिले यहाँका बासिन्दाहरू आफै भत्किएका घरका टिन निकालेर यसरी बसिरहेका छन्। यहाँ थुप्रै वस्तुहरू पनि पुरिएका छन् भनेर यहाँका स्थानीयहरूले हामीलाई भन्नुभएको छ। मानवीय क्षति अलि थोरै भए पनि त्यो महाभूकम्प दिउँसो 12 बजेको आसपासमा गएको हुनाले गाउँमा धेरैजना काम गर्न बाहिर जानुभएको थियो, त्यो समयमा गएको थियो र अहिले यो गाउँ नै पुरै तहस नहस भएको छ। कुनै पनि घर बस्न योग्य छैन र यहाँ पिउने पानी छैन, स्कुलहरू सबै भत्किएका छन्। तर पनि यो क्षेत्रबाट जितेका अर्जुन नरसिंह केसी एकचोटि यो क्षेत्रमा आएर यो क्षेत्रका बासिन्दालाई सान्त्वना दिएका छैनन् र यहाँ व्यक्तिगत हिसाबले केही व्यक्तिहरू आएर आज पहिलोचोटि यहाँ राहत बाँडेका छन् र एउटा कुनै संस्था आएर केही दिन अगाडि अलिकति टेन्टको व्यवस्था गरेको थियो र अहिले यो गाउँको बिचल्ली भएको छ। दर्शकवृन्द, यहीँको कथा तपाईँहरूलाई देखाउनेछु वुमन वर्ल्डमा र यहाँका महिलाका समस्याहरू पनि तपाईँहरूलाई देखाउनेछु। देख्न सक्नुहुन्छ, यहाँ हेर्नुहोस् घरको हालत यस्तो छ र यो गाउँ नै पुरै तहस नहस भएको छ। यो क्षेत्र नम्बर 1 हो। यहाँबाट अर्जुन नरसिंह केसीले जित्नु भएको थियो र यहाँका जनताहरू अहिले यस्तो पीडामा छन्, जनताहरू रोइरहेका छन्। उनीहरूलाई खाने पानी छैन, बिजुली छैन, बस्ने ठाउँ छैन र त्यही पनि अर्जुन नरसिंह केसी यहाँबाट जितेर गइसकेपछि एकचोटि फर्केर पनि आएका छैनन्। र हामीले केही महिलाहरूसँग कुरा गऱ्यौँ र सुत्केरीहरूको पनि हालत खराब छ। भर्खरै बच्चा पाएका महिलाहरू यहाँ छन्, केही बच्चा पाउने महिलाहरू पनि यहाँ छन्। उनीहरू एकदमै मानसिक हालत, उनीहरूको मानसिक तनावमा छन्। उनीहरूको मानसिकता पनि जो गर्भवती महिलाहरू छन् उनीहरूको मानसिकता पनि अहिले ठिक नभएको र उनीहरूलाई चाहिँ काउन्सिलिङको व्यवस्था गर्नुपर्ने भनेर यहाँ महिलाहरूले माग गरेका छन्।
अलि मान्छे टन्नै भइदिए भए सजिलो हुन्थ्यो।
र हामी हाम्रो टेलिभिजन मार्फत देखाउन चाहन्छौँ यहाँका गर्भवती आमाहरूलाई, गर्भवती आमा र सुत्केरी आमाहरूलाई छिटोभन्दा छिटो काउन्सिलिङ गरियोस् र सरकारले हेर्ने आफ्नो ठाउँमा छँदैछ। अहिले कङ्ग्रेसको सरकार नै छ, एमाले र कङ्ग्रेसको सरकार छ र त्यसमाथि पनि अर्जुन नरसिंह केसी कङ्ग्रेसकै नेता हुनुहुन्छ र यो कङ्ग्रेसले पनि सुनेर यहाँ छिटोभन्दा छिटो आएर यहाँका महिलाहरूलाई हेरियोस्, यहाँका जनताहरूलाई हेरियोस्। नेताहरू यहाँ भोट माग्न मात्र आउने होइन कि अहिले यस्तो विपत्ति आइलागेको बेला, देशमा विपत्ति आइलागेको बेला यस्तो ठाउँमा हेर्न एकदमै जरुरी छ। गाडी पुग्दैन, बाटो छैन र यस्तो ठाउँमा केही व्यक्तिहरू आएर आफ्नो व्यक्तिगत तर्फबाट चाहिँ राहत बाँडिरहेका छन्। योभन्दा अगाडि यो ठाउँका जनताले कुनै पनि किसिमको राहत पाएका छैनन् र हामीसँग यही गुनासो यहाँका जनताले गरेका छन्।
शनिबार जम्मै भात खाएर सबै अरू सबै बुढा तिनजना थियौँ, अलिक ठुलो जाति थियौँ। हाम्रो छोरा बुहारीहरू त सबै देवघाट गएको, देवीघाट गएको थिएँ। अनि त्यहाँ त्यतिखेर हामी त अब भैँसेला आयो, अनिखेरि झ्यालमा बसेँ, केही पनि हुन्न भनेर झ्यालमा गएर बस्यौँ सबै। यो त एकछिन लडेर गइहाल्यो। अनि उता फर्केर हेर्दाखेरि उतापट्टि पनि लड्यो, हामी त्यो झ्याला त लडिसकेपछि अनि यता हाम फाले।
अनि अहिले कसरी बस्नुभएको छ?
अहिले छाप्रो हाल्नुपर्छ।
छाप्रा हालेर पाल पाउनुभयो?
हजुर, पाल पाइयो, पाल पनि पाइयो, चामल पनि ल्याएको थियो।
पाल पाउनुभयो? ए हुन्छ।
भूकम्प जाँदा चाहिँ म देवीघाट गएको थिएँ। देवीघाटबाट आउँदै थिएँ, भूकम्प खाना खाँदै थियौँ हामी होटेलमा। खाना खाँदै भूकम्प आयो। भूकम्प आए पछाडिको अनि यतातिर फोन गरेँ। फोन गर्दाखेरि कतै केही सबैको घर चाहिँ एउटा पनि बाँकी छैन, मान्छेलाई चाहिँ केही भएको छैन भन्ने कुरा जानकारी आयो होइन। त्यसपछि अब सम्पर्क विहीनै भयो। अनि त्यसपछि हिँड्दै हिँड्दै जाने भनेर 1 बजेपछि हामी उताबाट हिँड्दै आयौँ। अनि आउँदाखेरि बाटोमा पनि सबैतिर भत्किएको गुरुङ्ग गुरुङ्ग आवाज आउँछ। भूकम्पसँगै हामी भूकम्प जति हिँड्छ हामी पनि त्यति हिँड्दै हिँड्दै आयौँ कि त्यसरी हिँड्दै हिँड्दै आयौँ। अनि त्यसपछि हिँडेर आइसकेपछि चाहिँ अनि बच्चाहरूले यहाँ खाना केही पाएको छैनन्, बच्चाहरू एकदम भोकले मरिसके भन्ने उहाँ हामीलाई कुरा पुग्यो होइन। अब घरले अन्न जति सबै पुगिसकेपछि त खानेकुरा पनि केही भएन। अनि त्यस पछाडि
कस्तो छ अहिलेको अवस्था यहाँ चाहिँ, जब घरहरू सबै भत्किए होइन, अन्नहरू भित्रै छ?
हजुर अन्नहरू भित्रै छ, एकदम भित्रै छ। अन्नहरू कतिपयको घरमा त माटो सरी नै भएर गइहाल्यो होइन, कतिपयको घरको भाँडाकुँडा सबै भित्रै छोपिएको छ। अनि त्यस पछाडि चाहिँ मैले 8:30 बजी मैले भने त्यो झेली पोखरीबाट चाहिँ 7 किलो चिउरा किनेर ल्याएर बेलुका बच्चाहरूलाई चाहिँ त्यो चिउरा चाहिँ अलिअलि खाजाको रूपमा खुवाएँ। अब भातकै रूपमा भन्नु पऱ्यो त्यो त, अब बेलुका खाना नपाएपछि त त्यो भातको रूपमा त्यसरी खुवाएँ। र अनि त्यस पछाडि चाहिँ अब गर्दै गयो। घर चाहिँ कसैको पनि छैन, एउटा छाप्रो टिनको छाप्रो हालेर बसिराखेको छ भैँसी बाँध्ने ठाउँमा।
यहाँको क्षेत्र, यहाँ यो क्षेत्रबाट चुनाव जित्ने को हो?
यहाँबाट अहिले चाहिँ चुनाव जित्ने भनेको चाहिँ अर्जुन नरसिंह केसी हुनुहुन्छ। उहाँले चाहिँ अब
उहाँ फर्केर आउनु भएको छ कि छैन यस्तो महाविपत्ति आइसकेपछि?
अहिलेसम्म चाहिँ हाम्रो यहाँ यो 3 नम्बर भए पनि 3 नम्बरको पहेँलो पानी भन्छ हाम्रो यो ठाउँलाई चाहिँ, यो ठाउँमा चाहिँ अहिलेसम्म आइपुग्नु भएको छैन होइन। अनि जो मान्छे जता छ त्यसरी मात्रै उ गरेर अब एकजना गगन थापाको गाडी चलाउने एकजना भाइ हुनुहुन्छ, त्यसको लागि चाहिँ उहाँ घर बनाइदिने भनेर 22-25 घरको लागि चाहिँ उहाँ घर बनाउनु चाहिँ आज जस्ता लिएर आइरहनु भएको छ उहाँले होइन। तर यो ठाउँको लागि चाहिँ राहत र केही पनि उहाँको हातबाट चाहिँ हस्तान्तरण भएको छैन।
यहाँ कसैले राहत लिएर आएको छ कि छैन अहिलेसम्म?
अहिलेसम्म चाहिँ अर्जुन नरसिंह केसीले चाहिँ केही पनि लिएर आउनु भएको छैन। एबिसी च्यानलको दिदी दाईहरूले लिएर आउनुभयो, अनि त्यसपछि पुनम दिज्यूले लिएर आउनुभयो, अनि त्यस पछाडि चाहिँ समुद्र नेपाल दाईले लिएर आउनुभयो।
उहाँहरू मिलेर ल्याउनु भयो।
उहाँहरू मिलेर एक आपसमा मिलेर लिएर आएर बाँड्नुभयो।
त्यो आज चाहिँ राहत पुगेछ।
आज चाहिँ राहत पुगेको छ।
अहिलेसम्म सरकारी तर्फबाट केही आएछ?
सरकारी तर्फबाट चाहिँ हामीले चाहिँ केही पनि पाएको छैनौँ भनेर भन्ने पनि हुन्छ। एउटा पाल चाहिँ पाएको छ, त्यति हो।
ए, पाल कसले ल्याएर दियो?
पाल त उहाँ त बाहिर संस्थाबाट
पाल चाहिँ सेभ the children भन्ने संस्थाले ल्याएको हो यो पनि।
पाल चाहिँ दियो।
हजुर हजुर, पाल चाहिँ पाएको छ।
धन्यवाद।
कोही आएर नि यहाँ हेर्नु भएको छैन अहिलेसम्म।
यहाँ त कोही पनि आएको छैन, कोही फर्केरै आएको छैन।
अहिले कोही पनि आइपुग्नु भएको छैन यहाँसम्म। अब हाम्रो जे होस् हामीले नै आफूले बुढाबुढी राम्ररी सम्हालेर छाप्रा टहरामा राखिरहेछौँ। हेर्न आइपुग्नेहरू कोही पनि हुनुहुन्न छ, कोही पनि आउनु भएको छैन।
राज्यतर्फबाट कोही आउनु भएको छैन।
व्यक्तिगतबाट पनि आउनु भएन, राज्यबाट पनि कोही नै आउनु
तपाईँको क्षेत्रबाट अर्जुन नरसिंह केसीले जित्नुभयो, के भन्न चाहनुहुन्छ उहाँलाई? भोट माग्न चाहिँ आउने होइन?
आउने भोट माग्न चाहिँ आउने, अहिले भोट माग्ने बेला चाहिँ सबै धुरी सम्झने, रात बाँड्ने बेला चाहिँ आफ्नो ठाउँ र गोष्ठी मात्रै जाने भन्ने त्यसमा चाहिँ अलिक चित्त दुखाइ छ हाम्रो।
गऱ्याङ र गुडुङ गर पानी आउन आँट्यो क्यारे भन्ठाने होइन। त्यताबाट आकाशतिर पनि हेर्दैछु, हँसी पनि उदाउँदैछु। ल हँसी उदाउँदा उदाउँदै यो पाखो गएको, यो पाखो गएपछि उतापट्टि पाखो गयो। अनि मैले त हात खुट्टा टेक्न सकिनँ होइन, चार खुट्टा टेकेर हेरी त्यो सिमलको बोटा आइपुग्यो बल्ल बल्ल। अनि त्यहाँबाट त्यो सिमलको बोटले पनि मलाई तानेन होइन।
हजुर हजुर, यता हजुर
अनि यसरी बसी यसो गरेर बसेको छु, उता नि डल्लो छ उता नि डल्लो छ। म मेरो जिउले तानेन, सबैजना उति गएर बस्यो, आइज आइज भन्छन्, आफू हिँड्न सक्दिनँ।
हजुर
त्यहाँबाट बाख्रो पुरी गयो, तिनवटा बाख्रो एकै ठाउँ पुर्कियो। मेरो बाख्रो मऱ्यो, मेरो बाख्रो मऱ्यो मात्रै भनेको छ है मैले।
हजुर
आफ्नो सम्पत्ति भने त्यति नै हो।
हजुर
अनि त्यहाँबाट यतापट्टिको पाखो गइगयो, यताको गएको छैन, उता अलिपट्टि पनि गएको छैन, उताको पनि गइहाल्यो। यता फर्केर हेर्छु यो घर ठ्याप्पै बसिहाल्यो है। उता हेर्छु उसको घर कान्छाको घर पनि ठ्याप्पै बसिहाल्यो। यता हेर्छु यता पनि बसिहाल्यो। 12-13 जना चाहिँ नि त्यहाँ टिभी हेर्न लागेको पालीमा बसिरहेछन्।
हजुर हजुर
अब हम फाल्न सक्ने हम फालिहालेँ, हम फाल्न नसक्ने चाहिँ नि बल्ल बल्ल त्यो हरेले बोकेर अनि देउरानीले पनि बोकेर ओह्राले त्यो लड्या भए त्यो 13 जना सबै सिद्धिने, सबै सिद्धिने।
सिद्धिन्थ्यो। हजुर।
अनि
आमाको त अब सम्पत्तिको नाममा त्यति बाख्रा थियो, त्यो बेचेर चाहिँ केही गरौँला भन्ने थियो, त्यो पनि गयो होइन?
त्यही हो। अब मेरो त अब मुटुको व्यथा छ है, अब त्यस्तै बेचेर त्यस्तै गरेर औषधि खानु परेको छ।
हजुर
टुटाउनु हुँदैन, एक दिन पनि टुटाउनु हुँदैन।
हजुर।
अनि उतापट्टि त्यो देउरानीको बाख्रो पनि किच्या छ, बाछो पनि किच्या छ, पाडो पनि किच्या छ। बाख्रालाई यति देखिरहेछ, एउटा कराइरहेछ, ए बाबु यो बाख्रो कराइरहेछ, आओ न आओ भन्छु, त्यहाँ बसेर रोइरहेछन्, आउँदैनन्। त्यहाँबाट यतापट्टिबाट घुमेर गएँ त्यस्तो हुँदा पनि। अनि ऊ पारिपट्टि बसेको थियो दिपे टारका, ए काकी नजाऊ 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 त्यता नजाऊ भने मेरो मनले नमानेर अलि परसम्म पुगेँ। बाख्राहरू यति देखिएको छ, कराएको कराइ, बाख्राको टाउको देखिएको छ। ए हिँड न हिँड, डल्लो सल्लो फ्याँक्न पाए निस्किन्छ होला होइन, कोही पनि टेरेन, आनन्दसित बसेँ। त्यहाँ मर्ने मरिहाल्यो।
अहिले बस्नलाई त तपाईँ खाली जमिन मुनि यसरी नै त्यो टिन मुनि बसिरहनु भएको छ।
बसिरहेछु त्यहीँ नै बसिरहेछु।
अनि हजुर।
त्यहीँ अब नातिहरूले त्यही त्यहीँ घडेरी खारे माटो साटो फ्याँकेर होइन, अनि त्यहीँ बनाइदिएँ, त्यहीँ बसिरहेछ। अब टाउको
अरू समस्या के छ आमा? अरू समस्याहरू के के छ? अहिले त धेरै समस्या होला तपाईँहरूको त, घर पनि गयो, वस्तु पनि गए, होइन?
गयो। दुईवटा चाहिँ नि निकाल्यौँ, एउटा चाहिँ नि मऱ्यो।
हजुर।
यतापट्टि त्यही माइली बुहारीको गाई चाहिँ नि दुईपट्टिबाट च्यापेछ, त्यो हँसियाले यहाँ हँसिया उद्याएको हुनाले यहाँ कम्मरमा राखेको छु मैले, त्यसैले चाहिँ काटेर निकालिदियो। गाई मर्नै आँटेको छ त्यो च्यापिएर।
ए ए
अनि इन्डी छोराको त्यो माथिल्लोपट्टि बाख्रा दुईवटा मऱ्यो, कस्तो कस्तो बाख्रा थियो हजुर, पुरै पुरै भर्सक्कै।
गाउँ तहस नहस भयो, गाउँ पुरै तहस नहस। हजुर।
त्यहाँ तल ती सुवेदीहरूको पनि 6 दिनको दिन निकाल्दाखेरि जिउँदै रहेछ एउटा पाठो, अरू के के मऱ्यो हुन्।
ए कोही आएको छैन सरकारतिरबाट नि, कोही हेर्न आएको छैन?
कोही पनि छैन।
अह,
ए आफ्नो गाउँले जो छन् त त्यति नै मात्रै छन्, कोही छैन।
त्यति नै हो। ए हजुर हजुर।
बरु आज तपाईँहरू आउनुभयो, हामीलाई खुसी लाग्यो, अरू कोही आएको छैन।
अस्ति महाभूकम्प गयो, गाउँ तहस नहस भएको छ।
हजुर।
अनि पानी कस्तो छ तपाईँहरू? पानी कहाँबाट ल्याउनुहुन्छ? तपाईँहरूको घर घरमा धारा छ?
पानी त हामीले धाराको ल्याउने गरेको थियो, धारामा नि जान नसकेर हिजो भर्खरै गएर लिएर आएर खानु।
टाढा छ होइन धारा पनि?
ए कहाँ कहाँ 3-4 घन्टा लाग्यो त पानीको मुढीमा।
पानीको लागि त हामीलाई असुविधै छ नि यहाँ, कोहीबाट कहीँबाट पनि सहयोग
बत्तीको व्यवस्था के छ?
हजुर,
आएन नि पानीको लागि त।
बत्ती
बत्ती सत्ती नि त्यही दिनदेखिबाट झडम झुडुम गइहाल्यो नि सबै।
के पनि छैन।
छैन।
सरकारतिरबाट कोही आएको छ यहाँ?
खोइ आफू त कहीँ गएको पनि छैन, घरमै हो।
हजुर
अब घरकै धन्दा गरो, घरकै बस्तु भाउ अलिअलि त्यही हेरो, त्यही बसो।
हजुर।
अलिअलि यसो कतै यसो केही केहीमा आधै मात्र म त हिँडेँ।
ए तपाईँको के के क्षति भयो अस्ति महाभूकम्पमा? घर गयो?
घर चाहिँ गयो, घर चाहिँ गयो, वस्तुहरू चाहिँ जानु पाएन।
अन्न पुरियो?
अन्न पुरियो, अलिअलि पुरियो, अलिअलि राख्यो, उयोहरूले ढोक्राहरूको त्यो राखियो, अरूहरू चाहिँ।
ए हजुर। ए तपाईँको के के क्षति भयो त अस्ति महाभूकम्पमा?
दुईवटा बाख्रा मऱ्यो, अनि गाई पुरेको थियो, बल्ल बल्ल निकालियो, एउटा पाठी जिउँदो निकालियो। अनि धान 12-13 मुरी गयो, मकै 9-10 पाती जति खेर गयो बिउ मकै, अरू सबले निकालेको घरमा
तपाईँहरूको नेता आउनु भएको छैन? अर्जुन नरसिंह केसी आउनु भएको छैन?
नै आउनु भएको छैन।
भोट त उहाँलाई नै दिनुभएको थियो।
अब भोट अब माग्न आयो नि, अब लाठीचार्ज गरेर पठाइदिने अब त्यही हो।
हजुर। अब कोही पनि नआए हुन्छ होइन यो?
नआए हुन्छ, अब
अहिले त तपाईँको गाउँले बाहेक अरू कोही काम लागेको छैन।
लागेको छैन, कोही अरू कोही आएको छैन यहाँ अहिलेसम्म आएन सरकारी टोली।
राहत लिएर कोही आयो? अहिलेसम्म सरकारी टोलीहरू कोही पनि आएको छैन। हजुर, बच्चाहरूलाई के गरेर राखिरहनु भएको छ अहिले?
अब बच्चाहरूलाई अब के भन्नु, अब छाप्रो मुनि राखिराखेको छ, टिनको जस्ता खोत्रा जस्ता राखेर राखिराखेको छ। अब रात बिताउनलाई नि अब गाह्रै भइराखेको छ। अब पानी आउँदाखेरि कहाँ बस्नु के गरौँ जस्तो भइराखेको हुन्छ। अब
अरू समस्याहरू के के छन्? बच्चाहरू बिरामी त परेको छैन?
बिरामी त छैनन् बच्चाहरू।
खानको लागि के छ व्यवस्था?
खानाको लागि अब अलिअलि अब अरू अञ्चलबाट पनि संस्थाबाट पनि अलिअलि आएको छ, अनि त्यही दिएको छन् खानालाई।
ए तपाईँहरूको यहीँको महिलावादी संस्था तपाईँहरूको नि गठन गर्नुभएको छ होइन?
छैन, त्यो त त्यो सहकारीबाट गरेको छ।
छैन। ए सहकारीले अहिले केही गरेको छ कि छैन?
सहकारीले त्यो अलिअलि चिउरा चामलहरू त्यो सहयोग गरेको छ।
दिएको छ, त्यही खुवाइरहनु भएको।
हजुर, त्यही खाइराखेको छ।
के भन्न चाहनुहुन्छ तपाईँहरूको नेताहरूलाई?
अब यस्तो हामीलाई अब यस्तो दुःख पर्दाखेरि अब उनीहरूले हामीलाई हेरेनन् होइन। अब भोट माग्न आउँछन् उनीहरूलाई, भोलि मलाई यस्तो ठाउँमा मलाई भोट दिनुपर्छ, तिमीहरूले त्यसरी भन्दै फकाउँदै फकाउँदै अब त्यो दिन त हामीले भोट दियो। अब यस्तो अवस्थामा तिनीहरूले अब हामीलाई नहेरेपछि अब भोलि त तिनीहरू त अब भोट माग्न आउँछन् नि, हामी तिनीहरूलाई भोट माग्न आउँदाखेरि हामी भोटै नदिने। अब।
राजधानीबाट धेरै टाढा छैन, जम्मा यहाँ गाडीबाट आउनलाई जम्मा 3 घन्टा मात्रै लाग्दछ र त्यही पनि यो चाहिँ राज्यले सौतिने व्यवहार गरेको छ यो ठाउँलाई। र जति बेला नेताहरूलाई भोट चाहिन्छ यहाँ आउँछन्, भोट माग्छन्, तर यस्तो विपत्तिमा कुनै पनि नेता यहाँ आएर यी जनताका दुःख बुझेको हामीले देखेनौँ। यी जनतालाई के छ कस्तो छ, उनीहरू कति घाइते भएका छन्, नजिक अस्पताल छैनन्, भएका हेल्थ पोस्टहरू पनि सबै ढलेका छन् अस्तिको महाभूकम्पमा, र स्कुलहरू छैन, बच्चाहरू बिरामी परिरहेका छन्। त्यही पनि यहाँ कुनै पनि व्यक्ति आएर हेरेको अवस्था छैन। यो दायित्व सरकारको हो, सरकार आएको छैन र गैर सरकारी सङ्घ संस्थाहरू आउन सक्ने अवस्था पनि छैन। यहाँ बाटो राम्रो छैन, गाडीहरू लिएर आउन सक्ने अवस्था छैन, केही बेर हिँडेर आउनुपर्नेछ। र त्यसै कारणले पनि यो राजधानीबाट निकै नजिक र राजधानीसँगै टाँसिएर बसेको जिल्ला भए पनि यो निकै नै विकट जिल्ला हो। के के क्षति भयो? घर गयो?
घर भत्क्यो, गोरु मऱ्यो, अनि अब अन्नपात अलिअलि पुर्यो, त्यही हो।
अनि परिवार त सबै ठिकै छन्?
परिवार सबै ठिकै छ।
कतिजना बच्चाहरू छन्?
तिनवटा बच्चा छन्।
कसरी राखिरहनु भएको छ अहिले?
अहिले अब टरमुनि बसिरहेको छ।
समस्या के के छन् अहिले?
समस्या अब अहिले के हुनु, अब त्यही हो, अब अन्नपात पुरिहाल्यो अलिअलि, अब अलिअलि झिकेर खाइरहेका छौँ बच्चाहरू सबैजना।
अब यो वर्षलाई खान त पुग्दैन।
यो वर्ष खान त पुग्दैन।
हजुर, लुगाहरू सबै पुरियो।
लुगाहरू सबै पुर्यो,
हजुर, कोही आएको छ सरकारी
कोही आएको छैन। सरकारीबाट अलिअलि ल्यायो खाइयो, त्यही हो, बच्चाहरू त्यही हो, कोही पनि आएको छैन।
ए, कोही पनि आएको छैन।
स्वयम्भूमा बस्छु म। स्वयम्भूमा थिएँ भूकम्प आउँदाखेरि।
स्वयम्भू भने काठमाडौँ? के गर्नुहुन्छ त्यहाँ?
म यत्तिकै बसिरहने, बच्चाहरू छन्, बच्चा हेरेर बसिरहने।
ए, यहाँ चाहिँ किन आउनु भएको?
यहाँ घर यहाँ हो, उहाँ बस्ने मात्र हो।
ए ए ए अनि यहाँ के के भयो क्षति?
यहाँ हामी त्यति बेला उहीँ कोठामा थियौँ, अनि त्यति बेला फोन सम्पर्क केही पनि भएन। हामी चाहिँ भित्रभित्रै थियौँ। त्यो घर चाहिँ अलिक चर्क्यो मात्र हल्का, केही पनि भएन। अनि यहाँ पछि फोन गर्दाखेरि घर केही छैन, तिमीहरू आऊ भन्नुभयो। हामी आउँदाखेरि हाम्रो बुवा मम्मीहरू चाहिँ त्यत्तिकै बाहिर बसिरहनु भएको रहेछ। हामी आएर भाँडाहरू अलिअलि सकेसम्म झिकेर खानासाना पकाएर खायौँ। वस्तुहरू चाहिँ पराइरहन्छ। बुवा मम्मीहरू चाहिँ बारीमा सुत्नु भएको रहेछ। अहिले चाहिँ हामी आएर जस्ताको टरो हालेर बसेका छौँ।
के छ गाउँको अवस्था, कस्तो देख्नुभयो त त्यहाँबाट आएर?
अब गाउँको अवस्था त अब के भन्नु, त्यस्तै त हो नि।
तहस नहस भएको छ होइन?
हजुर,
कस्तो लाग्यो त्यहाँबाट आएर हेर्दाखेरि? तपाईँको स्वयम्भूमा बसेको घर ठिक छ त्यहाँको चाहिँ?
घर ठिक छ, त्यति त्यो एरियामा चाहिँ त्यति धेरै क्षति भएको छैन।
हजुर, जस्तो तपाईँहरूले त यहाँबाट अर्जुन नरसिंह केसीलाई जिताएर पठाउनु भएको थियो होइन, उहाँ आउनु भएको छैन भन्ने गुनासो छ, के भन्न चाहनुहुन्छ अर्जुन नरसिंह केसीलाई?
हजुर, ऊ के अरे उहाँ आउन त आउनु भएको थियो अरे। हामी चाहिँ एक दिन रात पाइन्छ अरे भनेर यहाँ फाटोपौवा भन्ने ठाउँमा गएको थियौँ होइन। अनि त्यहाँ चाहिँ बिहान हाम्रो एरियालाई छैन यता भन्नुभयो। हामी चाहिँ त्यहाँबाट घाममा त्यत्तिकै यता आयौँ। यताबाट चाहिँ हामीलाई अलिअलि चाहिँ मिलाएको थियो, रात 2-4 किलो चामल मिलाएको थियो। अनि उहाँ चाहिँ आउनु भएको छ भन्नुभयो। अनि उहाँ चाहिँ आएर यहाँ एकजना बित्नु भएको छ कि एकजना सर, अनि त्यहाँ आएर हेरेर जानुभयो भन्नुभयो। तर यता अरू केही पनि गर्नु भएन कि हेर्नु भएन, आउनु भएन, हेरेर जानुभयो अरे।
बितेको ठाउँमा हेर्न मात्रै आउनुभयो उहाँले चाहिँ। अब यस्तो
त्यतातिरको मान्छेहरूले त्यसो भन्नुहुन्थ्यो कि
जनताहरू पीडित छन्, उहाँले चाहिँ आएर तपाईँहरूलाई केही राहत यताउता?
केही यति यस्तो गर्छु होइन, आज आएँ हेरेर गएँ, अब मूल्याङ्कन गरेँ, म भोलि यसरी आउँछु, केही पनि भन्नु भएन, केही पनि भन्नु भएन, जानुभयो त्यत्तिकै।
ए ए के भन्न चाहनुहुन्छ उहाँलाई?
उहाँलाई अब के भन्न चाहनु, उहाँले अब पहिला यसरी यस्तो गर्छु, यो ठाउँलाई नुवाकोटलाई यस्तो अहिले सहयोग गर्छु, घर बनाउने पैसा दिन्छु भन्नुहुन्छ अरे। एउटा केही राहत त दिनुभएको छैन होइन अहिलेसम्म। अब अरू आउन त अरूहरू उहाँहरू नि आउनु भएको थियो अन्य संस्थाबाट पनि। अनि उहाँहरूले चाहिँ अब जे होस् हामी त्यो ठाउँमा पुगेका थियौँ, उहाँहरूले चाहिँ जे होस् आफ्नो नाम मात्र टिप्नेहरूलाई चाहिँ दिएर जानुभएको थियो होइन। उहाँको आफन्तहरू, उहाँ आफ्नो आफ्नो वडाका मान्छेहरू आएर र हजुरहरूले जस्तो सबैलाई सम्मान गरेर चित्त बुझाएर चाहिँ जानुभएको देखिएको थिएन क्या। अनि त्यस कुरामा चाहिँ हजुरहरू यहाँसम्म कष्ट गरेर आएर हाम्रो लागि होइन गर्नुभयो, त्यसमा चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
म अस्ति भूकम्प आउँदाखेरि म यहाँ मेला आएको थिएँ।
हजुर।
मेला आएको थिएँ अनि ती आयो। अनि त्यहाँबाट
के हाँसे नि उहाँले जे कुरा हो त्यो।
हजुर।
म त्यहीँ बसेँ, आउनु यता आउनु सकिनँ, उता जानु सकिनँ।
हजुर।
ती यस्तो कानलामा यसो चेपेर बसेँ।
हजुर।
अनि त्यताबाट गएँ, गएको तल आएको भैँसी यति पुरेछ, यता रहेछ, त्यो झिकिदिएँ।
हजुर। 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 अह।
त्यो झिकिदिएर आफ्नो घर हेर्छु त आफ्नो घर छैन।
छैन। हजुर।
फेरि गएँ, एउटा पाठो थियो भागेछ, तिनवटा पुरेछ, एउटाको थुतुनो मात्र देखेको, दुईवटा चाहिँ केही पनि नदेखे।
हजुर। हजुर। हजुर।
अनि त्यो झिक्दैछु, भैँसीमा आउँदैछ, म झिक्दैछु।
अह।
अनि त्यो झिकी पनि सकेँ, झिकिसकेर यता फेरि अर्को पाखा पनि लड्यो। अनि केही पनि झिक्न मैले केही पनि सकिनँ। अनि त्यसै छोरालाई बोलाएँ, छोरो आयो अनि बस्यो। अब के गर्ने, थाप्रा हालियो बस्यो, अर्थ त के हुनु।
हजुर, यहाँ साना साना नानीहरूको आमाको, जो बच्चा पाउने आमाहरू हुनुहुन्छ, उहाँहरूको अवस्था कस्तो छ आमा? अहिले उहाँहरू कसरी बसिरहनु भएको छ? के भन्नुहुन्छ उहाँहरूको लागि? केही भन्नुहुन्छ, भन्न चाहनुहुन्छ तपाईँ?
अब उहाँहरूको नानीहरूको आमा सानो सानाको छापामा बसिरहेछन्, रुन्छन् कराउँछन्। अब मेरै घरदेखि मुनारै छ दुईवटा राम्रो ऊ गङ्गा जमुनाको होइन, उही मुनार छ, रुन्छन् कराउँछन् चिच्याउँछन्।
हजुर। हजुर। हजुर।
उनीहरूको 3 दिन नभए झिक्न पनि सकिएन, आफ्नो अलिकति झिक्यो त्यही बाँडेर खाइयो।
हजुर।
अब मर्ने दिन त भएन, अब बाँडेर खाएको राम्रो हुन्छ, हामी बाँडेर खायौँ।
हजुर।
अनि त्यहाँबाट 3 दिन झिकेर त्यो बच्चालाई खुवाएँ। अहिले पनि आमा भन्छन्, माथिबाट कराउँछन्, तलबाट मलाई कराउँछ, म कराउँछु, मलाई भन्ने भुतुकी हुन्छ। तर तिनीहरूको चाहिँ अलि राम्रो यस्तो पनि छैन कि बस्नलाई पनि, आफ्नो पनि त्यस्तै छ, उनीहरूको पनि त्यस्तै छ।
हजुर।
के गर्नु, दुईवटा राम्रो छ, गङ्गा जमुना बच्चा छन् अनि एउटा छोरो छ, रोइरहन्छन्, ओढ्ने ओछ्याउनु छैन, दुखाइ पाएको छन्।
हजुर। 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 सरकारलाई के भन्न चाहनुहुन्छ, के भन्नु?
अब सरकारलाई त के भन्नु, अब राम्रोसँग हामीहरूलाई पनि यस्तो भएको रहेछ भनेर आएर हेरविचार गरे हामीले पनि हेरविचार गर्न सक्थ्यौँ।
हजुर।
अब उनीहरूले हामीलाई हेरेन भने हामी पनि हेर्दैनौँ। किन हेर्दैनौँ त भने आउने उता आउने यता सुरु सुरु जाने, उता आउने यता के त्यो बौला कुकुरले टोक्ने हिँडे जस्तो मात्रै गरेर त भएन। देख्नु भने जनता सबै एकै हो, तपाईँ हामी उहाँ एकै हो।
हो।
अब हामीलाई यस्तो परेको छैन, उहाँलाई पनि यस्तो पऱ्यो। उहाँहरूले गर्दा हामी माथि पुग्यौँ भने उहाँहरूलाई अहिले यस्तो हुँदाखेरि हेर्न पऱ्यो, खुवाउनु पऱ्यो भनेर कसैले नभनिदिएला हामी पनि हेर्दैनौँ। हामी किन हेर्दैनौँ अब भनेदेखि हाम्रो अवस्था उनीहरूलाई नहेरेपछि उनीहरूलाई चाहिँ जिताएर माथि किन लाने, लाँदैनौँ।
हजुर।
अब आएछ माग्न आएछ भने पहिला लाठो ऐसार्ने अनि मात्रै हो कुरा गर्ने।
हो।
त्यो दिन हामी घरमाथि बसिरहेको थियौँ होइन, अनि त्यसपछि भूकम्प आयो। पहिले त हामीले हावाहुरी हानेर बसिरह्यौँ होइन, अनि त्यसपछि छिटो छिटो कुदेर आउँदाखेरि त पुरै घर लडिगयो।
अनि?
निस्किन चाहिँ भ्यायौँ। हामी तिनजना माथि बसिरहेको थियौँ। हुन चाहिँ खासै केही भएन, घर चाहिँ लड्यो।
घर लड्यो। अहिले के के छ समस्याहरू? अब जस्तो यस्तो केटी मान्छेहरू होइन, छोरी ठुलो छोरी मान्छे घरमा बस्नलाई ढोका हुँदैन, यस्तो अरू अरू पनि समस्याहरू हुन्छ। हुन त आफ्नै गाउँको मान्छेहरू हो, त्यही पनि समस्याहरू त धेरै हुन्छ केटी मान्छेलाई। के के छ अरू समस्याहरू?
समस्या त छ, पहिला त केही पनि थिएन, यो केही नबारिकन त्यतिकै बारीको पाटामा बस्या हो। एक दुई दिनसम्म त खाना नि केही पाएको थिएन। अनि पछि जस्ताको टरो हालेर अनि अहिले चाहिँ ढोका नहालिकन नि जस्ताको टरो हालेर बस्या हो।
ए बसेको छ। के भन्न चाहन्छौ सरकारलाई?
सरकारलाई के भन्नु, अहिलेसम्म केही सहयोग गर्न आएन। सरकारले खासै सहयोग गरेको छैन, यो व्यक्ति व्यक्तिले गरे हो।
नेताहरूले?
नेताहरू नि आएन, छैन।
कोही पनि आएको छैन। के भन्न चाहन्छौ नेताहरूलाई?
नेताहरू नि अब सुखमा त भोट माग्न आउने हो नि, दुःखमा कसले हेर्छ र? उनीहरू आफ्नै भुँडी भर्न पाए भइगयो नि।
हो। दर्शकवृन्द, यो ठाउँलाई, यो कुमरी गाविस वडा नम्बर 3 र चुनावको क्षेत्र नम्बर 1 थियो र यो गाउँलाई यो निकै राजधानीबाट निकै नै नजिक छ र पनि योलाई सौतिने व्यवहार गरिएको छ। गाडीमा जम्मा 3 घन्टा लाग्छ यहाँ आउन। बाटो त्यति राम्रो छैन, जुन पनि गाडी आउन सक्दैन। यहाँ सडक छैन, यहाँ बिजुली छैन, यहाँ खानेपानी छैन। तर पनि यहाँबाट चाहिँ अर्जुन नरसिंह केसीले भारी मतले विजय प्राप्त गरेर उहाँ चाहिँ जानुभएको थियो र त्यसपछि अर्जुन नरसिंह केसी एकचोटि पनि फर्केर कङ्ग्रेस नेता अर्जुन नरसिंह केसी, कङ्ग्रेस नेता अर्जुन नरसिंह केसी एकचोटि पनि यहाँ फर्केर नआएको भन्ने गुनासो यहाँका जनताहरूले गरिरहेका छन्। र विगत 12 गते गएको महाभूकम्पका कारण गाउँ तहस नहस भएको छ। केही व्यक्ति पनि यहाँ धनजनको ठुलो क्षति भएको थियो र जनको क्षति केही मात्रामा कम भए पनि धनको क्षति भएको थियो। यहाँ पशुहरू निकै नै पुरिएको भनेका छन् यहाँका जनताले। र यो अर्जुन नरसिंह केसीको जितेको क्षेत्रमा यहाँका बासिन्दालाई न पानीको व्यवस्था छ, न बाटोको व्यवस्था छ, न बिजुलीको व्यवस्था छ। र अहिले झन् यो महाविपत्तिका कारण यहाँका जनता बाँचेका पनि मर्ने त मरेर गइहाले, बाँचेका जनता पनि मर्नु न बाँच्नुको अवस्थामा छन् र राज्यले पनि यहाँ हेरेको छैन, कुनै पनि नेता आएर यहाँ हेरेका छैनन्। एबिसी टेलिभिजन आज यहाँ पुगेको छ र हामी हाम्रो टेलिभिजन मार्फत यी जनताको आवाज राज्यले सुनोस्, नेताहरूले सुनुन् भनेर हामीले कोसिस गरिरहेका छौँ र यो कुरा नलुकोस्, किनभने यो धेरै राज्य हाम्रो काठमाडौँबाट राजधानीबाट धेरै टाढा छैन र त्यही पनि यहाँका पीडाहरू लुकिरहेका छन्, यहीँ गुम्सिएका छन् र यो राज्यले हेर्नुपर्ने अत्यन्तै जरुरी छ। सहकर्मी सुजन कार्कीलाई धन्यवाद दिँदै अब हामी तपाईँहरूलाई स्टुडियोतर्फ लिएर जाँदैछौँ।